अब बेला भइसक्यो, लागौँ साथी हो लागौँ।
नमस्कार दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका।
अब यस्तो छ, अब देश बनाउनु लागि हामी सम्पूर्ण युवा साथीहरू चाहिँ एकजुट भएर अगाडि बढ्नुपर्छ।
हजुर
सम्पूर्ण युवाहरू होइन, हामी चाहिँ हाम्रो भविष्य बनाउनको लागि र हाम्रो आउने सन्ततिको भविष्यको लागि भए पनि हामी यो देशको परिवर्तनको लागि भए पनि हामी चाहिँ अब यो देशको परिवर्तनको लागि हामी लाग्नुपर्छ।
हजुर हजुर हजुर
यो देश परिवर्तन तब हुन्छ, हामी परिवर्तन भयो भने मात्र यो देशको परिवर्तन हुन्छ, होइन भने चाहिँ परिवर्तन हुँदैन है सर।
सर, यो श्रम संस्कृति जस्तै यो श्रमदानबाट मात्र देश बन्छ भन्ने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ सर, भन्नुहोस् त तपाईँ।
हेर्नुहोस्, यस्तो छ, श्रमदान भनेको चाहिँ अब देशको लागि हामीले श्रम गर्दाखेरि चाहिँ यो देशको लागि एकदम नै राम्रो हुन्छ।
हजुर।
मतलब श्रम भनेको त हरेक तरिकाको श्रम हुन्छ, यो काट्ने फाट्ने, यो चाहिँ अवस्था अनुसार हामीले श्रम गर्ने हो।
हजुर हजुर
कुनै पनि ठाउँमा हामीले अब सहयोग गरेर पनि श्रम गर्न सक्छौँ, भौतिक होइन विभिन्न टेक्नोलोजीको कुराहरूदेखि विविध कुराहरू चाहिँ हामी श्रम गर्न सक्छौँ।
हजुर हो हजुर
तर अब हामीले देश बनाउनु लागि त अहिले हाम्रो देश त जेरोमा छौँ नि त, हाम्रो देश जेरोमा छ।
हो
हाम्रो देश जेरोमा भइसकेपछि हाम्रो चाहिँ अहिलेको अवस्था भनेको चाहिँ श्रमको विकल्प केही पनि छैन क्या।
हजुर
अरू देशहरू, विभिन्न अरू देशहरू चाहिँ तपाईँको कहाँ पुगिसक्यो, तपाईँको रकेट युगमा पुगिसक्यो।
हो हो
हामी अझै पनि तपाईँको होइन भनौँ भने ढुङ्गे युगमा, यो माटो युगमा छौँ अहिले होइन।
हो
मान्छेले भन्छ ए फोन बन्यो, हरेक टेक्नोलोजी भएछ भन्छ, त्यो त हाम्रो नेपालीले बनाएको हो र होइन नि त।
हो
हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ विदेशमा गएर चाहिँ आफ्नो परिवारदेखि टाढा बसेर होइन फलामको बेडमा सुतेर अनि तपाईँको चाहिँ आफ्नो के अरे बिरामी बुवा आमा, आफ्नो श्रीमती होइन, दुई जिउ भएका श्रीमतीलाई छोडेर विदेश बसेर अलिअलि पैसा कमाएर पो त फोनहरू लिएका छन् होइन, अनि आफ्नो जीवन चाहिँ पेट पालिराखेका छन् क्या।
हो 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 हो
वास्तवमा भन्ने हो भने तपाईँलाई एउटा कुरा म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो नेपालीहरू चाहिँ आफ्नो छोराछोरी बेचेर आफ्नो पेट पालिराखेका छन् क्या।
हजुर हजुर
आफ्नो छोराछोरीलाई विदेश पठाएका छन् है, आफ्नो छोराछोरीलाई विदेश पठाएर चाहिँ आफू चाहिँ यहाँ बसेर भात खाइरहेछ क्या।
हो
हाम्रो देशको विडम्बना यही हो, मेरो मात्र होइन सबैको यही हो।
हो
तपाईँको हेर्नुहोस्, 80 लाखभन्दा चाहिँ हाम्रो युवाहरू, ऊर्जाशील युवाहरू चाहिँ विदेशमा छन् अहिले।
हजुर
हेर्नुहोस् है, विदेशमा छन्।
हो
देशको लागि चाहिने, देशका लागि महत्त्वपूर्ण युवाहरू चाहिँ आज विदेशमा छन्।
हो
तपाईँ कल्पना गर्नुहोस्, आज देश बनाउनु पर्ने युवा चाहिँ विदेशमा भइसकेपछि तपाईँको अनि हाम्रो युवाहरू चाहिँ अरूको देश बनाउनलाई चाहिँ गइराखेका छन् भने हाम्रो देश परिवर्तन हुन्छ त?
हजुर हुँदैन।
हो, समस्याको समाधान चाहिँ हामीले गर्नुपर्छ। समस्या छ, आर्थिक समस्या सबैको घरमा छ, तर हाम्रो देश जबसम्म बन्दैन तबसम्म चाहिँ तपाईँको आर्थिक समस्या पनि हुँदैन।
हो
हेर्नुहोस्, योभन्दा पनि भोलि अझ गई गुज्रेको हुन्छ यहाँ।
हजुर
हेर्नुहोस् है, समस्या चाहिँ तपाईँको आर्थिकले
हजुर। यो तपाईँको यो जग्गा चाहिँ कति क्षेत्रफल रह्यो? 400 कति 32 रोपनी हो कि कति भन्दै थियो होइन?
यो 400 भन्दा लगभग माथि नै हो सर।
माथि नै छ है।
हजुर
अब यहाँ चाहिँ ठुलो पार्क बन्दैछ होइन, अब काठमाडौँकै सबैभन्दा ठुलो पार्क।
हजुर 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 हजुर। यो चाहिँ पार्क बनाइसकेपछि तपाईँको हेर्नुहोस्, यहाँ चाहिँ विभिन्न खालका हामीले चाहिँ राम्रो पार्क बनाइसकेपछि विभिन्न फुलका बोर्डहरूदेखि लिएर बस्ने होइन सबै कुरा गर्दाखेरि चाहिँ यहाँ तपाईँको हामी टिकट सिस्टम गर्न सक्यो भने यहाँको चाहिँ एकदम नै आर्थिकमा चाहिँ हामी राम्रो गर्न सक्छौँ।
हजुर।
हेर्नुहोस्, हामीले लगभग लगभग चाहिँ सबै सकाइसकेको छ यता चाहिँ, अनि यता पनि अब आज लगभग लगभग हामी सकाउने कोसिस गर्दैछौँ।
उता त नाप्दै पनि रहेछ, इन्जिनियरहरू पनि नाप्दै हुँदै।
हजुर हजुर हजुर, नाप्दै हुनुहुन्छ। यो अलिक कतिपय व्यक्तिको जग्गा पनि छ भन्ने कुरा छ, त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामी यो चाहिँ हाम्रो सार्वजनिक जग्गा चाहिँ हामी पहिचान गरेर यसलाई चाहिँ हामी खत्तम गरेर दामी बनाउँछौँ।
ए
हेर्नुहोस् न सर, अब अस्ति हामीले गरेको यहाँ हेर्नुहोस् त, यस्तो भइसक्यो ल हेर्नुहोस्।
यस्तो भइसक्यो।
अनि श्रमदान यो त देशको लागि हो नि तपाईँको।
यो त पुरै तपाईँको
हेर्नुहोस्,
पुरै है,
ए पुरै नै तपाईँको पुरै फाट्ने हो, ड्यामको ड्याम फाट्ने हो क्या तपाईँको। हेर्नुहोस्, यो देश परिवर्तन त यसरी हुन्छ नि तपाईँको। हेर्नुहोस्, अब यदि फाट्नको लागि चाहिँ यदि टेन्डर लगाइदिएको भने यहाँ त कति कमिसनको खेल हुन्थ्यो यहाँ।
कति लाग्छ कति लाग्छ नि।
ए कमिसन लाग्ने त पैसाको त छुट्टै भयो तपाईँको।
अनि यो जस्तो कि तपाईँको होइन, केपी ओलीको सरकार आयो, प्रचण्डको सरकार आयो, देउबाको सरकार आयो, उहाँहरूको सरकार आइरहँदाखेरि अहिलेसम्म यो ठाउँमा चाहिँ यत्रो ठुलो चाउर छ, यो चाहिँ तपाईँको चाहिँ व्यवहारिक अवस्थामा छ भन्ने कुरा चाहिँ किन चाहिँ थाहा पाएन सर?
हजुर,
यो थाहा नपाएको कि के हो?
होइन थाहा त छ उनीहरूलाई। अब उनीहरूको चाहिँ के छ भन्दाखेरि उनीहरू भनेको देशको लागि होइन नि त, उनीहरू देश बनोस् जनता बनोस् भन्ने नै छैन क्या उनीहरूको। तपाईँ एउटा कुरा त्यो सोच्नुहोस्, तपाईँको उनीहरूले एउटा रोड बनायो, एउटा तपाईँलाई इक्जाम्पल दिन्छु, एउटा राम्रो पिच बनायो भने तपाईँको उनीहरूको 3 महिनाभन्दा बढी नटिक्ने खालको हुनुपर्छ, न त उनीहरूको कार्यकर्ता पाल्नै सकिन्न तपाईँको। अलिकति बढी भयो भने उनीहरूको कार्यकर्ता कसरी पाल्ने तपाईँको? उनीहरू त चाहन्छन् रोड पनि 3 महिनादेखि बढी भयो भने यो रोड त बिग्रिँदै बिग्रिँदैन भन्ने उनीहरूको कन्सेप्ट हुन्छ कि छिटो बिग्रोस् भन्ने हुन्छ उनीहरूलाई त कमिसन खानलाई।
कमिसन खानलाई।
अनि देश कहाँ बन्छ त? तपाईँ हेर्नुहोस् त कति सालदेखि, अनि 2000 तपाईँको 7 सालदेखि होइन, 7 सालतिर त नेपाल त अब तपाईँको धनी थियो।
हो नि,
हेर्नुहोस् चाइना इन्डिया भन्दा कोरिया भन्दा धनी थियो नेपाल। त्यतिखेर चाहिँ अब नेपालमा हाम्रो पैसा भन्ने थियो त्यतिखेर मोरु भन्ने थियो क्या होइन। हाम्रो एक मोरुको त इन्डियाको 1 पोइन्ट कति समथिङ हुन्थ्यो पैसा।
थियो।
अनि पछि हेर्नुहोस् त यहाँ, अब त्यसपछि भनेको त तपाईँको 2046 सालपछि त तपाईँको खतमै बनाइसक्यो नि यहाँ।
पहिला त कोरियालाई पनि चामल पठाएको होइन नेपालले?
सबै देशलाई सहयोग गरेको थियो नेपाल। पहिला त एकदम नै अब नेपालको स्थिति त राम्रो थियो नि। अब अहिले चाहिँ यी विभिन्न दलहरू, यी दल भनेको आफ्नो चाहिँ के अरे आफ्नो पेट पाल्ने, आफ्नो कार्यकर्ता पाल्ने, आफूलाई जसरी भने स्वार्थमा क्या तपाईँको जनताको सरकार पनि होइन, जनताको पार्टी पनि होइन, जनताको लागि बनेको सरकार पनि होइन क्या यिनीहरू भनेको तपाईँको त्यो। यिनीहरू सोच्नुहोस् तपाईँलाई हामीलाई चाहिँ आँखा के अरे तपाईँको पट्टी लगाएर राखेका हुन् यिनले। जस्तै ब्रोइलर कुखुरा क्या, ब्रोइलर कुखुरालाई दाना दियो होइन, दाना दियो, अलिकति दाना दियो, पानी दियो, बत्ती लाइट जसलाई के अरे लगाइदिएपछि ब्रोइलर कुखुरा चुपचाप बस्छन्।
दियो।
हामी नेपाली पनि त्यस्तै अवस्था छ हेर्नुहोस् है। उनीहरूले सबैको दाना पानी दिएछ कार्यकर्तालाई, त्यसपछि चुपचाप त्यो छ क्या तपाईँको हजुरको।
कतिपय राजनीतिक विश्लेषणहरूले यो नेपालै चाहिँ नेताको हातमा छैन, बाहिर तत्त्वहरू बाहिर विदेशी तत्त्वले चाहिँ चलाएको देश भनेर भनिन्छ, यो साँच्चै हो?
यो त 100% हो नि सर। यो त अहिलेदेखि होइन, यो त 2028 साल पछिदेखि जस्तै महेन्द्रको हत्याहरू भयो होइन, अब त्यो उहिलेदेखि थियो नि यो कोत पर्व भनेको तपाईँलाई थाहा छ नि, त्यतिखेर जङ्गबहादुर राणाले कानहरू काटेको थियो नि, त्यो पनि उतिखेर पनि थियो नि, उतिखेर पनि त्यो ब्रिटिसले चाहिँ अलिकति गरेर त्यसरी काटे हो नि। तर त्यो बेला त त्यति साह्रो थिएन। पछि चाहिँ तपाईँको अब काङ्ग्रेसको पनि तपाईँको एमाले त तपाईँको मदन भण्डारी मारिसकेपछि विदेशीको हातमै गएको हो, कब्जा नै गरेको हो।
आयो। हो
अनि काङ्ग्रेसमा तपाईँको हेर्नुहोस् त्यो अब के अरे गिरिजा प्रसादलाई प्रयोग गरेर चाहिँ काङ्ग्रेस नै कब्जा गरिएको होइन।
हो हो
यो हाम्रो गणेश मोहन सिंह छ नि, ऊ त उसलाई ऊ हुन्जेलसम्म राम्रै थियो, पार्टीको कमान्डर थियो होइन।
हो हो
त्यो कुराले गर्दाखेरि काङ्ग्रेस भने त्यही भयो। माओवादी त 62 63 त्यो बेला नै थाहा भएको, प्रचण्डले रुकमनलाई जिस्काएको थियो नि तपाईँको त्यतिखेर चाहिँ त्यस्तो भएको थियो। प्रचण्डलाई पनि अब माओवादीको पनि त्यस्तै छ। अब सबै यो देशको लागि आएकै होइन क्या तपाईँको, देशको लागि कुनै पनि पार्टी छैन होइन,
भनेपछि काङ्ग्रेस एमाले माओवादी देशको लागि आएको होइन, काङ्ग्रेस एमाले बाहेक अहिले रासोपा राप्रपा भन्ने पनि छैन।
उनीहरू पनि छैन देशको लागि भनेको सिधा कुरा हो। हर्क साम्पाङ बाहेक अरू हुँदै हुँदैन। विदेशी दलालले खोलिदिएको, विदेशीले दिएको पैसामा खोलेको पार्टीको के नेपाली जनताको हुन्छ भन्नुहोस् त? यो माटोले जन्मेको मान्छे, यो राष्ट्रलाई माया गर्ने मान्छे पो तपाईँको देशले माया गर्छ तपाईँको।
तपाईँ एउटा श्रम संस्कृति पार्टीको सदस्य हुनुहुन्छ, तपाईँले अब चाहिँ विशेष रूपमा तपाईँहरूको पार्टीलाई नै टक्कर दिने खाले 7-8वटा दल मिलेर अब प्रचण्डको खेमामा उभिसक्यो। अब तपाईँहरूको श्रम संस्कृतिले टक्कर दिएन नि सर? अब
के पनि हुँदैन यिनीहरू, के पनि होइन। हामी जनताको लागि काम गर्ने हो, हामी यो देशको लागि हो, यो देशको माटोलाई हामी माया गर्छौँ, यो धरतीलाई हामीलाई आशीर्वाद दिनेछन् क्या तपाईँको। उनीहरू भनेको देशको लागि आएको होइन, आफ्नो स्वार्थ, आफ्नो चाहिँ निश्चित स्वार्थ, विदेशीको निश्चित स्वार्थ चाहिँ पुरा गर्न आएको हो। उनीहरू विदेशी हो, हामी त नेपाली हो। नेपाली जनताले बिस्तारै बुझ्दै जान्छन् क्या, बुझ्ने जति चाहिँ तपाईँको आँखाभरि आँसु पारेर चाहिँ यो पार्टीमा आउनेछन् क्या त्यो।
तपाईँ एउटा विदेशमा पनि जानुभएको होइन, उता पनि तपाईँले त्यत्रो दुःख गरेर आउनुभएको छ। प्राय अब विदेशमा भएका व्यक्तिहरूलाई त हर्क साम्पाङलाई खुलेआम रूपमा 100% नै 100% नै दिएर साथ सपोर्ट गरिरहेको हामीले देख्न सक्नुहुन्छ।
हजुर हजुर,
यहाँ जति भए पनि नेपालमा चाहिँ भएका व्यक्तिहरूले हर्क साम्पाङलाई विरोध गरेको देख्यौँ होइन, भर्खरको युवाहरूले पनि उनीहरू चाहिँ के झोले नै हो त, पार्टीबाट सञ्चालित भएका व्यक्तिले मात्रै
यस्तो हुन्छ, सबै मान्छे त एउटै किसिमको त हुँदैन होइन। अब देशै नबुझ्ने मान्छेलाई त अब के भन्नु होइन। जब यहीँ बसेको मान्छे अब आफ्नो चाहिँ अब विभिन्न पार्टीहरूले परिचालित पनि छ त्यसमा, अनि त्यसको झुन्डामा परेका मान्छेहरू पनि छन्। कतिपयलाई त यो देश के हो भन्ने कुरा पनि युवा साथीहरूलाई थाहा छैन होइन। अब जब विदेश गइन्छ तब थाहा हुन्छ। अब अहिले चाहिँ अब यस्तो हो, यी युवाहरूले हर्क साम्पाङलाई विरोध किन गर्छन् भन्ने कुरा त अब त्यो विभिन्न स्वार्थमा लागेका मान्छेका छोराछोरीहरूदेखि लिएर होइन। यो फेरि अब साइबर सेना पनि छन् कि तपाईँको ओरिजिनल जो सत्य हुन्छ नि तपाईँको, जस्तै ओरिजिनल व्यक्तिले चाहिँ बनाएको हुँदैन कि, तपाईँ साइबर भन्छ त्यसलाई चाहिँ, तपाईँको आफ्नो छुट्टै विभिन्न खालका पेजहरू होइन, विभिन्न नामका गरेर चाहिँ फेक आइडीहरू बनाएर चाहिँ यो कमेन्ट गरेका हुन्छन्।
फेक नामहरू।
खासमा भन्ने हो भने हर्क साम्पाङलाई चाहिँ व्यक्तिले विरोध गरेकै छैन क्या तपाईँको। यो विभिन्न पार्टीका यो साइबर सेना फेक आइडीले चाहिँ विरोध गरेको हुन् क्या तपाईँको।
अब नेपालको प्रधानमन्त्री अब निर्वाचन पछाडि चाहिँ बहुमत लिएर अथवा दुई तिहाई लिएर तपाईँहरू अब राज्य सत्ता चाहिँ हामी बागडोर सम्हाल्छौँ भनेर तपाईँहरूको श्रम संस्कृति पार्टीका अध्यक्ष मेयर हर्क साम्पाङले भनिसक्नु भएको छ। मेयर हर्क साम्पाङको हातमा आयो भने यो देश कायापलट हुन्छ।
कायापलट हुन्छ नि, कायापलट हुन्छ। हर्क साम्पाङजी आउनुभयो भने कायापलट हुन्छ, यो देशको कायापलट। हर्क साम्पाङज्यूले र हाम्रो चाहिँ अन्य साथीहरू, मित्रहरू, हाम्रो पार्टीका वरिष्ठ व्यक्तिहरूको हाम्रो सिद्धान्त, पार्टीको सिद्धान्त नै मानव र यो प्रकृतिलाई जोडेको छ क्या। प्रकृति भनेको तपाईँ हेर्नुहोस् त, मानवभन्दा पहिला आएको प्रकृति हो नि। प्रकृतिसँग हामीले जोडेको हुनाले गर्दाखेरि चाहिँ तपाईँको हर्क साम्पाङज्यूले मानवताको लागि मात्र सोच्नु भएको छैन। किरा फट्याङ्ग्रादेखि लिएर यो तपाईँको चाहिँ बोट बिरुवादेखि लिएर विभिन्न खालका यो चाहिँ जमिनमा, यो पृथ्वीमा, यो प्रकृतिमा बाँचेका सबै प्राणीको हितको लागि गरिराख्नु भएको चाहिँ उहाँको चाहिँ त्यो भएको कारणले गर्दा यो देश परिवर्तन हुन्छ, 100% हुन्छ, 100% न 1000% नै हुन्छ तपाईँको।
कतिपय मान्छेले के भन्छन् भने यो त ढुङ्गे युग होइन नि, यो त 21औँ शताब्दी हो, 21औँ शताब्दी पनि श्रमदान गरेर हुन्छ, श्रमदानको सट्टा मेसिनहरू चलाउनुपर्छ, के के भन्छन् नि सर।
होइन, त्यो त आवश्यकता अनुसार हुन्छ नि। तपाईँको सानो बाटो छ, त्यसमा तपाईँको डोजर लगेर हुन्छ भनेको। अब यो काट्नुपर्ने भने हँसियाले काट्नुपर्ने हो, यहाँ चाहिँ केले काट्ने भन्नुहोस् न। अब यो जस्तो सानो सानो टुक्रा छ, यसलाई केले काट्नु त भन्नु त? ठुल्ठुलो आरैले त यो काट्न सक्दैन, यसलाई त सानै चाहियो नि तपाईँको। हामी चाहिँ आवश्यकता अनुसार ठुलै चाहियो ठुलै गर्ने हो, सानो चाहियो सानो, हात चाहियो हात, होइन, जे चाहे त्यसैको हिसाबले चाहिँ त्यही औजार अनुसार चाहिँ हामी प्रयोग गर्दै श्रमदान गर्छौँ। हरेक चिजमा चाहिँ हामी एकदम नै श्रम चाहिँ एउटा खन्ने बोक्ने भन्ने मात्र हुँदैन कि हरेक किसिमको श्रम हुन्छ यहाँ चाहिँ, प्रविधिसँग जोडिएर विभिन्न खालका श्रमहरू हुन्छन् सर।
अब अहिले पनि नयाँ भन्ने पार्टी जुन चाहिँ रासपामा त एकपछि अर्कोले सुमना श्रेष्ठले चाहिँ उहाँले राजीनामा दिएपछि अर्को फेरि परियार प्रवक्ता हो कि प्रवक्ता भनेर चिन्नु भएको रहेछ, उहाँले पनि राजीनामा दियो। अब रासपा पार्टी पनि विदेशबाट सञ्चालित हो पार्टी हो।
अब हो, यहाँ नेपालमा त के अरे अब यस्तो छ, प्राय पार्टीहरू चाहिँ अब विदेशी शक्तिबाटै सञ्चालित छन्। यहाँ चाहिँ विदेशी शक्तिसँग सँगै नै साँठगाँठ भएको पार्टीहरू धेरै छन्। अब राजसभाको कुरै सोचौँ न, तपाईँको नेपाललाई चाहिँ तपाईँको इन्डियाको साम्राज्य राज्य बनाउनुपर्छ भनेर त यो डाक्टर सोनिम वाग्लेले भनेकै छन्, तपाईँले सुन्नुभएकै होला। उहाँको चाहिँ उहाँले पनि बोल्नुभएको छ होइन, नेपालकै सेना नै घटाउँ भन्ने कुरा पनि छ उहाँहरूको होइन। त्यही भएको कारणले गर्दाखेरि अब उहाँहरूको अब निश्चित अझै पनि उहाँहरूको उद्देश्य के हो भन्ने कुरा नै थाहा छैन क्या तपाईँको। त्यसैले राजसभाको मित्रहरू पनि यता हर्क साम्पाङको पार्टीमा अब बिस्तारै बिस्तारै जोडिनुहुन्छ उहाँहरूले पनि, देशलाई माया गर्ने साथीहरूले चाहिँ।
अन्तमा यो दुर्गा प्रसाईलाई एक शब्दमा भन्नुपर्दा के भन्नुहुन्छ तपाईँ?
दुर्गा प्रसाई अराजक त हो देशको लागि। उसले त अब तपाईँको अस्ति तपाईँ हेर्नुहोस्, दुर्गा प्रसाईले तपाईँको इन्डियाको मोदीको बुक चाहिँ किताब चाहिँ त उहाँले विमोचन गर्यो, त्यो त तपाईँले देख्नुभयो नि। त्यहाँबाट प्रश्न देखिन्छ। मैले धेरै बोलिनँ दुर्गा प्रसाईको बारेमा, दुर्गा प्रसाई त्यहाँबाट तपाईँ बुझ्नु होला।
जस्तो कि क्रान्तिकारी जेनजी पछाडि बनेका सरकार आफैले भन्नुभएको छ क्रान्तिकारी सरकार हो भनेर भनिराख्दाखेरि यो सरकारले किन दुर्गा प्रसाईले देशद्रोही आवाजहरू बोलिराख्दा, देशद्रोही बोलीहरू बोल्दाखेरि जस्तो कि यो देश चाहिँ इन्डियाको स्टेटको रूपमा परिणत गर्नुपर्छ, इन्डियालाई दिनुपर्छ भनिराख्दाखेरि किन पक्राउ गर्न सक्नु भएन?
यस्तो हो, यो सरकारै नेपालको सरकार, नेपालको सरकारै होइन, नेपाली नागरिक सरकारै होइन, तपाईँको विदेशीले बनाएको सरकार हो। अनि तपाईँको अनि बोल्छ त तपाईँलाई मैले 1 करोड रुपियाँ पैसा दिएँ भने तपाईँ मेरो बारेमा बोल्नुहुन्छ?
भनेपछि जेनजी पछाडि बनेको यो सरकार पनि विदेशीले परिचालित भयो।
सबै विदेशी हो तपाईँको, यो कोही पनि छैन। सबै यो नेपालमा चाहिँ तपाईँको अहिलेसम्म बनेको यो जेनजी पछिको सरकार पनि सबै विदेशीको सरकार हो, नेपालको सरकार हुँदा पनि होइन यो। हेर्नुहोस् होइन, नेपालले अहिलेसम्म तपाईँहरू भ्रममा नपर्नुहोस्। जेनजी पछाडिको जेनजीले यत्रो क्रान्ति लिएको चाहिँ यत्रो बलिदान पछि बनेको सरकार चाहिँ तपाईँको नेपाली जेनजीले बनाएको सरकार हुँदा पनि होइन तपाईँको। हेर्नुहोस्, अन्त्यमा म तपाईँलाई यही भन्न चाहन्छु, नेपालको सरकार चाहिँ तपाईँको अहिलेसम्म नेपालीले चलाएको छैन, यो कुरा तपाईँ प्रश्न हुनुहोस्।
अब देश बचाउने, आत्मनिर्भर कायम राख्ने, देशले स्वावलम्बन कायम गर्ने अन्तिम राष्ट्रभक्त अथवा देशभक्त पार्टी भनेको नै संसदीय पार्टी हो।
समसंस्कृति पार्टी हो, विकल्प त्यही हो। समसंस्कृति पार्टीमा लागेन भने भोलि पर्सि मर्दाखेरि पनि त्यो मान्छे पछुतो चाहिँ लाग्छ, म किन ढिलो भएछ भन्ने हुन्छ क्या। बुझ्नेले बुझ्छन् क्या, नबुझ्नेले अब के भन्नु। अब जस्तै तपाईँको बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको पिठ।
अन्तमा के भन्न चाहन्छ, जस्तै अब देश दुनियाँबाट हेर्दै हुनुभएका दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
सबै साथीहरूलाई, सबै देशप्रेमी मित्रहरूलाई म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि आफ्नो हाम्रो देश बनाउनको लागि हामी एकजुट भएर अगाडि बढौँ।
सबैजना हात्तीमालो गर्दै अगाडि बढौँ। हाम्रो सङ्घ संस्कृति पार्टीमा चाहिँ के छ भने हामी कसैलाई विभेद गर्दैनौँ, कुनै पनि जातीयतामा विभेद पनि गर्दैनौँ। हामी चाहिँ सबैलाई चाहिँ समेटेर हामी एकअर्कामा घृणित भावमा पनि हामी जाँदैनौँ, हामी क्रोध भावमा पनि जाँदैनौँ, हामी मिलेर जाने हो। हाम्रो चाहिँ श्रम गरेर यो देशलाई परिवर्तन गर्नुपर्छ। देशलाई नै हाम्रो चाहिँ विश्वको नमुना, विश्वको नम्बर 1 देश बनाउनको लागि हामी चाहिँ तपाईँ हाम्रो पार्टीको चाहिँ सिद्धान्त नै यही नै छ। त्यसैले गर्दाखेरि तमाम साथीहरू मित्रहरू सबैजना आउनुहोस्, जोडिनु, देशप्रतिको माया जगाएर आउनुहोस् होइन। अब तपाईँहरू नै हो देश बनाउने, हामी सबै मिलिजुली देश यसको लागि केही गरेनौँ भने यो देशको विकास चाहिँ सम्भव छैन भन्न चाहन्छु म चाहिँ सबै मित्रहरूलाई।
हस्, नमस्कार।
हस्, धन्यवाद।